सर्वोच्च अदालतले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पक्राउ पुर्जी अनुरूप पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र श्रीमती आर्जु राणा देउवालाई पक्राउ नगर्न सरकारलाई अन्तरिम आदेश दिएको छ। पक्राउ रोक्न देउवाले वारेस मार्फत दायर गरेको रिटमा सुनवाई सकिएपछि सोमबार सर्वोच्चका न्यायाधीशद्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले यस्तो अन्तरिम आदेश दिएको हो। सरकार र रिट निवेदकबीच भएको छलफलपछि सर्वोच्चले माग बमोजिम अन्तरिम आदेश दिएको हो। इजलासबाट आदेशको लिखित प्रति आउन बाँकी छ। गत भदौ 23 र 24 को आन्दोलनको बेला देउवा निवासबाट विदेशी मुद्रासहित ठूलो संख्यामा नगद जलेको भिडियोहरू सार्वजनिक भएको थियो। आन्दोलनपछि बनेको नागरिक सरकारले पुराना नेताहरूको घरबाट बरामद भएको नगदको विषयमा छानबिन गर्न सम्पत्ति शुद्धिकरण विभागलाई परिचालन गरेको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले काठमाडौँ जिल्ला अदालतबाट पक्राउका लागि अनुमति लिएपछि क्षेत्राधिकारको प्रश्न उठाउँदै देउवा सर्वोच्च पुगेका थिए। जिल्ला अदालतलाई पक्राउका लागि अनुमति दिने क्षेत्राधिकार नभएको दावी रिटमा गरिएको थियो। यसअघि सर्वोच्च अदालतका न्यायाधीश मेघराज पोखरेलको इजलासले अघिल्लो साता पक्राउ पुर्जी प्रकरणमा अन्तरिम आदेश जारी गर्ने र नगर्ने विषयमा छलफलका लागि दुवै पक्षलाई छलफलमा झिकाएको थियो। देउवाले अनुसन्धानमा सहयोग गर्न तयार रहेको बताउँदै पक्राउ गर्नुपर्ने अवस्था नरहेको रिटमा दर्शाएका थिए। चुनावअघि हङकङ गएका देउवा दम्पति अझै नेपाल फर्किएका छैनन्। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।